धन्यवाद।
प्रधानमन्त्रीसँगै तपाईँ चीन जानुभयो, के उपलब्धि भयो त चीन भ्रमणबाट? नेपाली जनताले के पाए त?
चीन भ्रमणबाट यसपालि मलाई लाग्छ हामीले ऐतिहासिक किसिमका उपलब्धिहरू प्राप्त गरेका छौँ। यो अहिलेको भ्रमणलाई म अघिल्लो 2 वर्ष अगाडि प्रधानमन्त्रीका रूपमा भ्रमण गर्नुभएको केपी शर्मा ओलीले भ्रमण गर्नुभएको निरन्तरताका रूपमा लिनुपर्छ भन्ने ठान्छु।
निरन्तरता होस् भने नयाँ कुरा केही पनि भएन यसपटक।
होइन, निरन्तरतामा नयाँ कुरा पनि हुन्छ। निरन्तरता भन्ने बित्तिकै नयाँ केही पनि हुँदैन भन्ने हिसाबबाट जानु हुँदैन।
तर विगतमा जे सहमति भएको थियो यसपटक त्यसलाई निरन्तरता दियो, कुनै पनि नयाँ कुरा भएन भनेर कूटनीतिज्ञहरूले समीक्षा गर्न थालेका छन्, टीका टिप्पणी गर्न थालेका छन्।
स्वाभाविक आधारभूत रूपमा होइन, आधारभूत रूपमा विगतमा एकदम धेरै राम्रो टीका टिप्पणी हो त्यो। विगतमा हामीले त्यस्तो एउटा फड्को मार्ने निर्णयहरू गरेका छौँ। त्यो नेपाल र चीनको नेपालको विदेश नीतिमा एक किसिमको फड्को मार्ने निर्णयहरूको कार्यान्वयनको कुरो यति महत्त्वपूर्ण विषय हो कि तपाईँले निर्णय गरेर कागजमा थन्क्याएर त त्यसको केही अर्थ छैन। त्यसको कार्यान्वयन विगतमा उहाँ सरकारमा रहेर नपाएका कारणले त्यो थन्किएर बस्यो। त्यसको कार्यान्वयन गर्ने कुराले जुन किसिमको एउटा गेम चेन्जर भन्छ नि, तपाईँ साँच्चै भन्नुहुन्छ भने विदेश नीतिमा एउटा नयाँ आयाम थपिने कुरा चाहिँ त्यसलाई व्यवहारिक रूपमा उतार्ने काम भएको छ। र यो यसलाई यी दुईटै भ्रमणलाई म तपाईँलाई अहिले मात्रै भन्दिनँ, अघिल्लो र यो दुईटा भ्रमण नेपालको इतिहासमा यो अत्यन्त महत्त्वपूर्ण भ्रमणका रूपमा उल्लेख्य हुन्छ।
कसरी महत्त्वपूर्ण हुन सक्छ? तपाईँलाई थाहा छ विगतमा भएका समझदारी अहिलेसम्म कार्यान्वयन भएको छैन।
त्यही कार्यान्वयन नगरेको किनभने हिजो हाम्रो प्रतिकूल राजनीतिक वातावरण थियो।
कागजमा मात्रै सहमति भयो, व्यवहारमा सहमति हुन पर्यो नि, कार्यान्वयन हुन पर्यो नि। डाक्टर राजन भट्टराई,
स्वाभाविक हो। विगतमा के थियो भन्दाखेरि हामी सरकार भ्रमण गरेर आएको भोलिपल्टबाट सरकार हट्छ भन्ने किसिमको स्थिति भयो र त्यसको 3 महिनापछि सरकार हट्यो। 3 महिनामा कार्यान्वयन हुने स्थिति थिएन। त्यसपछि आउने सरकारहरूले देशको हितमा, जनताको हितमा, मुलुकको एउटा अग्रगामी फड्को मार्ने खालका सम्झौताहरू भएका कुरालाई महसुस गरेर कार्यान्वयन गरिदिएका थिए। त्यस पछाडिका सरकारले भन्ने पनि कार्यान्वयनमा जान्थ्यो, तर उहाँहरूले त्यसलाई महत्त्व दिनु भएन। किन त्यो दिनु भएन भन्दा त्यो देश हित, जनता हितका कुरा भन्दा पनि त्यो चाहिँ त्यति बेलाको एमालेको नेता केपी ओलीले गरेका सम्झौता थिए। त्यस कारणले त्यसलाई चाहिँ उहाँहरूले प्राथमिकतामा राखिदिनु भएन, जसले गर्दा अहिले फेरि केपी ओली नै निर्वाचित भएर आएर अर्को भ्रमण गरेर ती कुराहरूलाई अगाडि बढाउने पर्ने एउटा अवस्था उत्पन्न भयो। त्यसभित्रका दुई तीनवटा कुरा असाध्यै महत्त्वपूर्ण छन्, तपाईँलाई म भनौँ। एउटा तपाईँले अघि नै भन्नुभयो रेलवेको कुरा। यो रेलवे आउने जानेको मात्रै कुरो होइन। हामीले हाम्रो मुलुकको जुन भूराजनीतिक अवस्थिति छ, जियोपोलिटिकल लोकेसन भन्छौँ हामी, त्यो लोकेसनको महत्त्व पृथ्वीनारायण शाहले बेलामा भनेका थिए। दुवै मतलब चाहिँ छिमेकीहरूसित सावधान पनि रहनु, सक्दा फाइदा पनि लिनु भनेका थिए। आज पृथ्वीनारायणको युग होइन। आज मतलब चाहिँ यति धेरै अन्तर संवाद, अन्तर सहकार्य दुईटा मुलुकका बीचमा अगाडि बढिरहेको छ, चीन र नेपालका बीचमा, नेपाल र भारतका बीचमा हरेक हिसाबमा हामी गतिविधिहरू द्विपक्षीय रूपमा बढाइरहेका छौँ। त्यो बढाउनका लागि आधार खडा गर्ने, जुन मतलब चाहिँ कनेक्टिभिटीको आधार खडा गर्ने काम चाहिँ यो सम्झौताहरूबाट भएको छ। अब यिनको कार्यान्वयन गर्नका लागि अहिले हिजो हामीले सिद्धान्त त सहमति गरेका थियौँ 2 वर्ष अगाडि, अब हामीले व्यवहारिक रूपमा यिनीहरूलाई कसरी कार्यान्वयन गरेर जान सकिन्छ भन्ने कुराको टुङ्गो गरेका छौँ। यो टुङ्गोले अब साँच्ची नै कार्यान्वयनमा यिनीहरू अगाडि जाने।
त्यसो भए चिनिया रेल काठमाडौँ आउने पक्का भयो त?
मैले बोले होइन नि, यो त तपाईँलाई थाहा छ। चिनिया राष्ट्रपति, वर्तमान चिनिया राष्ट्रपति भनेको संसारको सबैभन्दा शक्तिशाली नेताको रूपमा बुझिन्छ। अमेरिकाको राष्ट्रपतिले बोले भन्दा चिनिया राष्ट्रपति बोलिएको कुरा चाहिँ अहिले बढी गम्भीरताका साथ, बढी गहनताका साथ लिइन्छ। उहाँकै मुखबाट यो कुरा अस्ति हाम्रो द्विपक्षीय वार्तामा आइसकेपछि यसमा अब धेरै भन्नु पर्यो।
तर उहाँले भन्नुभएको थियो माओको चाहना थियो 50 वर्ष अघि, अब मेरो चाहना छ अहिले नेपालमा रेल लिएर जाने, पुर्याउने भनेर भन्नुभएको छ।
काठमाडौँमा रेल पुर्याउने भन्ने कुरा उहाँले भन्नुभएको छ।
त्यसो भए बेजिङबाट केरू हुँदै रसुवागढीसम्म त रेल आउने पक्का भयो,
भनिसकेपछि काठमाडौँ नै भयो भन्नु न,
तर धेरै गाह्रो छ राजन भट्टराईजी, एकदम चुनौतीपूर्ण कुरा हामी गरिरहेछौँ।
होइन, यस्तो हो। यो गाह्रो गाह्रो हुन्जेली तपाईँलाई म दुई तीनवटा कुरा भन्छु यसमा। यो ठिकै हो, यो खालको तपाईँले राम्रै प्रश्न सोध्नु भएको छ। यो विषयमा अलिअलि मतलब चाहिँ विभिन्न खाले प्रतिक्रियाहरू पनि आएका छन्। म के भन्न चाहन्छु भने चिनियाहरूले सबैभन्दा पहिला गत नोभेम्बरमा हाम्रो चुनावको अगाडि नै एउटा अत्यन्त हाई लेभलको टिम पठाए नेपालमा, रेलको सम्भाव्यता के हुन्छ भनेर जेनरल बुझ्नका लागि। ती आउने टोलीको जसले नेतृत्व गरेका थिए उनी चाहिँ चीनको रेलवेमा मास्टर माइन्ड मानिन्छन्। उनले बोलेको कुरा एक किसिमले भन्नुहुन्छ भने उनले चाहिँ यो सम्भव छ भनेपछि त्यो लेभलको रूपमा अथवा उनले भनेपछि हुन्छ भन्ने खालको बुझाइ छ। उनको नेतृत्वमा नोभेम्बरमा आयो। उनीहरूले सिधै भनेन, तर इन्डाइरेक्टली के भन्यो भने सम्भावना छ, अप्ठ्यारो छ तर सम्भावना छ भने। त्यसपछि अहिले प्री फिजिबिलिटी स्टडीका लागि सबै आर्थिक समेत बुझेर टिम पठाएर उहाँहरूले अध्ययन गर्नुभयो, होइन। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले के भनिरहनु भएको छ अहिले बीचमा आएको उसमा भने अप्ठ्यारो छ तपाईँले भने जस्तै, विशेष गरी त्यो स्लोपको एउटा समस्या छ। केरुङदेखि रसुवागढीसम्म जुन लेभलको मतलब चाहिँ हाइट झर्नुपर्छ छोटो ठाउँमा, मतलब चाहिँ हाइट त्यो उचाइबाट असम्भव नभएको हुनाले उनीहरूले के रिपोर्ट दिए त उनीहरूको राजनीतिक नेतृत्वलाई भने यो असम्भव छैन, सम्भव छ भनेको हुनाले राष्ट्रपतिकै मुखबाट होइन।
तर धेरै गाह्रो छ भनेर उनीहरूले कोट अनकोट पनि गरेका छन्।
म तपाईँलाई के भन्छु भने राष्ट्रपतिले त्यसरी बोल्दैनन् उनीहरूको कहिल्यै पनि। उनीहरूको राष्ट्रपति राजनीतिक उच्च राजनीतिक तहबाटै त्यो असम्भव थियो भने त्यसमा उनीहरू इन्स्योर भित्री रूपमै हामी चाहिँ अब यो सम्भव छ भन्ने कुरा आफ्नो टेक्निकल टिमबाट उनीहरूले भित्री रिपोर्ट नपाइकन राष्ट्रपतिज्यूले काठमाडौँ रेल आउन सक्छ भनेर बोल्ने कुरा हुँदैन थियो। हिजो माओले चाहिँ चाहना व्यक्त गरेको हो, माओको बेलामा त्यो
माओको चाहना थियो, सी जिनपिङको चाहिँ रणनीति नै हो त।
व्यवहारिकै भयो नि। तपाईँलाई म दुईटा कुरा भन्छु। हिजो चाहना किन चाहना मात्रै थियो भन्दाखेरि हिजो त लासासम्मै आउँछ कि आउँदैन भन्ने थियो नि शङ्का। त्यो टेक्नोलोजी त्यो तहको विकास हुन्छ कि हुँदैन तपाईँलाई थाहा छ। 12 महिना हिउँ पर्ने ठाउँबाट पनि त्यो रेल पास हुँदैछ, पास भएको छ। जुन साङ्घाईबाट मतलब तपाईँको लासा, लासाबाट सिगात्से आउने रेल छ, त्यस्तो एउटा खास भाग छ जहाँ चाहिँ तपाईँको हिउँ र उनीहरूले टेक्नोलोजी यस्तो विकास गरे कि त्यहाँ चाहिँ त्यो रेलको ट्र्याकमा हिउँ चाहिँ परे पनि मतलब हिउँ नरहने, पग्लिहाल्ने। अब त्यो के के टेक्नोलोजी उनीहरूले प्रयोग गरे, त्यो टेक्नोलोजी माथि विजय प्राप्त गरेर रेल लासा आउँछ भन्ने कुराको त चाहना राख्ने एउटा कुरा हो माओको कार्यकालमा, तर व्यवहारिक रूपमा आउँछ आउँदैन भन्ने नै प्रश्न थियो नि। तर उनीहरूले लासासम्म सिगात्सेसम्म व्यवहारिक रूपमा देखायो भने अहिले त व्यवहारिक रूपमा त्यो कठिन बाटो प्रवेश गरेर त्यहाँ आइसकेपछि यो ठाउँ पनि सम्भव छ भनेर आज त झन् टेक्निसियनहरूले दिएको रिपोर्टका आधारमा बोलिएको कुरा हो।
तर डिपिआर रिपोर्ट त तयार भएको छैन नि त राजेन्द्र भट्टराईजी।
प्राविधिक डिपिआर त त्यसपछिको कुरा नै हुन्छ। तपाईँले पहिला त सम्भाव्यता अध्ययन गरिसकेपछि
डिपिआर रिपोर्ट आइसकेपछि थाहा हुन्छ चिनिया रेल काठमाडौँ आउन कति सम्भव छ भन्ने कुरा।
होइन, त्यस्तो होइन। सम्भाव्यता अध्ययन गरिसकेपछि अनि डिटेल प्रोजेक्ट रिपोर्ट बन्ने हो। सम्भाव्यता अध्ययनमै तपाईँले एउटा तहमा निचोडमा नपुगिकन त्यहाँ सम्भव छ भन्ने कुरा नदेखि किन गर्नु पर्दैन? त्यसो भए त तपाईँले भने त एकैचोटि डिपिआर गरे भए हुन्थ्यो नि, तपाईँले भनेको आधारमा गर्ने त्यो होइन नि। किन फिजिबिलिटी स्टडी गर्नुपर्छ भनेर भन्दा सम्भव छ कि छैन त सम्भाव्यता अध्ययन गर्दाखेरि सम्भव देखिन्छ देखिँदैन।
त्यसो सम्भवतः अध्ययन गर्दाखेरि उनीहरूले सम्भव देखे।
देखे
अब डिपिआरमा चाहिँ उनीहरूले आजको दिनमा लगानी कसरी गर्ने,
डिपिआर त त्यो सबै मोडालिटी तयार हुन्छ
साधन र स्रोत कसरी जुटाउने, कस्तो किसिमको टेक्नोलोजी प्रयोग गर्ने, आजको दिनमा त्यो कुरा हाम्रो मुख्य विषयवस्तु हो बहसको।
जरुर एकदम हो हुन्छ हुन्छ।
डाक्टर राजन भट्टराई, सम्भवतःको बारेमा उनीहरू एकदम पक्का भए।
यो रिपोर्ट हामीले
अब
यो अगस्तमा रिपोर्ट आइसकेपछि
रेल जान्छ काठमाडौँ भन्ने बारेमा उनीहरूको कुनै किसिमको दुविधा छैन चिनिया पक्षको।
छैन, मेरो बुझाइमा छैन।
लगानी कसले गर्ने तपाईँ भन्नुहोस्। आजको दिनमा प्रधानमन्त्रीले भन्नुभएको छ पहिला रेल आओस्, लगानी जसले पनि गर्न सक्छ भन्नुभएको छ।
यस्तो हो लगानी होइन, रेलको कुरा पहिला हामीले टुङ्ग्याइसकेपछि जोसित आर्थिक सम्भाव्यता छ उसैले लगानी गर्छ भन्नुभयो प्रधानमन्त्रीज्यूले, होइन?
एयरपोर्टमा भन्नुभएको नि मेरो प्रश्नमा तपाईँलाई थाहा छैन?
अहिले हामीले एक्ज्याक्टली थाहा, मैले त्यही सुने, म थिइनँ त्यहाँ, म त्यसो सुने। तर मेरो भनाइ के हो भने नि, हामीले यसमा यो लगानीका बारेमा अहिले जति किसिमको यसलाई चर्चा गरिएको छ नि, पहिलो कुरा चाहिँ हामीलाई आवश्यकता हो कि होइन रेल आजको लागि हाम्रो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनका लागि रेलवे सिस्टम हाम्रा लागि आवश्यक हो कि होइन?
आवश्यकता हो, तर आवश्यकता हुँदा हुँदै पनि हामी लगानी गर्न सक्ने अवस्थामा छैनौँ।
हो, आवश्यक हो भने अब सुन्नुहोस्, म त्यहाँ आउँदैछु। आवश्यकता हो भने हामी लगानी गर्न सक्ने ठाउँका आवश्यकता हामीले पूर्ति गर्ने हो। हामीले नसक्ने किसिमका आयोजनाहरू तर हाम्रा आवश्यकता छन् भने हामीले हाम्रा मित्र राष्ट्र र सहयोगी राष्ट्रहरूसित के अनुरोध गर्ने हो भन्दा तपाईँहरूले यसमा चाहिँ हामीलाई सहयोग गरिदिनु पर्यो। अब सहयोगका मोडालिटी फरक फरक छ। सहयोगको मोडालिटी ग्रान्टमा होइन दियौँ, ल ठिक छ यति चाहिँ हामीले अनुदानै दियौँ भनेर हुने एउटा मोडालिटी भयो। दोस्रो मोडालिटी होइन, अनुदान सबै त कहाँ गर्न सकिन्छ, त्यसमा केही लोनको पार्ट पनि हालौँ। र लोन पनि दुई किसिमको छ, तपाईँलाई थाहा छ अहिले। एउटा कमर्सियल लोन बजारमा मतलब चाहिँ प्रतिस्पर्धात्मक इन्ट्रेस्ट रेट ब्याज तिरेर ल्याउने लोन, अर्को सफ्ट लोन भन्ने हुन्छ। त्यो सफ्ट लोनको लागि हामीले एप्रोच गर्न सक्छौँ। सफ्ट लोन दिनुहोस् न त, ल ठिक छ यति चाहिँ ग्रान्टमा अनुदानमा। अब हाम्रो चाहना त धेरैभन्दा धेरै अनुदानमा राखौँ भन्ने हो, हाम्रो प्रस्ताव रहनुपर्छ किनभने हाम्रो अवस्था त्यो हो। त्यो भएन छ मान्नुहोस्, त्यसमा चाहिँ हाम्रो उहाँहरूसित भएछ भने केही लोनमा, लोन पनि सफ्ट लोन गरिदिनुहोस् ठुलो किनभने हामी यो अवस्थामा छौँ भनेर हामीले बताउनु पर्छ। त्यसो गर्दाखेरि पनि केही पुगेन भने कमर्सियल लोनमा पनि जानुपर्ने हुनसक्छ, थोरै थोरै, त्यो थोरै मात्रा। तर त्यस्तो स्थिति नआउला, त्यस्तो स्थिति नआउला।
त्यसो भए अब चिनिया रेल काठमाडौँ आउनको लागि पहिलो लगानीकर्ता खोज्नु पर्यो हामीले।
लगानीको त अहिले खोज्नुपर्ने स्थितिमा हामी पुगिसकेका छैनौँ।
उसो चिनले लगानी गर्छ तपाईँको विश्वास छ भने त के आधार छ आज बताउनु त?
चिनले अहिले चिनले गर्छ। मेरो विचारमा म एउटा कुरामा तपाईँलाई दुइटै भन्छु, म रक्सौलदेखि काठमाडौँ आउने रेलको पनि, केरुङदेखि काठमाडौँ आउने रेलको दुईटा मित्र राष्ट्रहरूले हामीलाई सहयोग भारतीयहरूसित त एक किसिमको भइसकेको छ, ल्याउने भनेर उहाँहरूले हामी चिनियाहरूलाई पनि सकेसम्म अनुदानमा, त्यो भएन भने ठुलोभन्दा ठुलो एमाउन्ट चाहिँ अनुदानमा र थोरै लोनमा गरेर पनि रेल ल्याउनुपर्छ, किनभने त्यो हाम्रो मुलुकको आवश्यकता हो।
सहमति भइसकेको छ, अनुदानमै रेल ल्याउने भन्ने कुरा। त्यसो भए पहिलो प्राथमिकता अनुदानमा रेल ल्याउने, पहिलो प्राथमिकता सरकार, नेपाल सरकारको।
पहिलो प्राथमिकता अनुदानमा ल्याउने,
दोस्रो भनेको
धेरै अनुदान थोरै लोन,
धेरै अनुदान।
धेरै अनुदान ठुलो चाहिँ पर्छ।
उसो भए तपाईँलाई थाहा छ 2 खर्ब 50 अर्ब लाग्ने भयो भने हामीले 2 खर्ब चाहिँ अनुदान, 50 अर्ब चाहिँ ऋण।
अब अहिले म त्यो एमाउन्ट नजाउँ, त्यसमा अहिले नजाउँ,
होइन, एउटा प्रश्न रूपमा भनौँ न, किनभने अब डिपिआर रिपोर्ट त तपाईँले भन्नुभएको छ होइन, 1.5 वर्षभित्रमा तयार हुन्छ, सहमति भइसकेको छ बेजिङ 1 वर्षभित्रमा।
एक वर्षभित्रमा डिपिआर तयार हुन्छ मेरो हिसाबमा।
त्यसो भए 6.5 वर्षभित्रमा काठमाडौँवासीले चिनिया रेल चढ्न पाउनुहुन्छ,
म अहिले ठ्याक्कै चाहिँ त्यो भन्न सक्दिनँ, 7-8 वर्ष राख्नुहोस्, 7-8 वर्ष, 7-8 वर्ष त मलाई लाग्छ जस्तो लाग्छ, म्याक्सिमम त्यस्तो।
किनभने बाहिर कोही चढ्छ 7-8 वर्ष लाग्छ चिनिया रेल आउनको लागि मिनिमम, म्याक्सिमम। नेपालमा चिनिया रेल भनेको सपना हुन सक्छ है ऋषि धमलाजी, भनिदिनुहोस् राजन भट्टराईलाई, सोधिदिनुहोस् प्रश्न भनेर भन्नेहरू पनि छन्।
साथीहरूलाई सपनै लागिरहोस्, हामी त्यसलाई विपनामा, उहाँहरूको सपना विपनामा हाम्रै पालामा पूर्ण गर्न पाइयो भने त झन् खुसीको कुरा हो नि त। मान्छेले शङ्का गर्ने छुट सबैलाई छ, शङ्का गर्न दिउँ, प्रश्न उठाउनु दिउँ, किन हामी त लोकतन्त्रमा छौँ नि त। अझ त्यसले लोकतान्त्रिक व्यवस्थामा मान्छेले प्रश्न उठाउन पाउने, शङ्का गर्न पाउने सुविधा सबैलाई छ, त्यो दिनुपर्छ। तर यथार्थ के हो भने जब ती अप्ठ्यारा ठाउँहरूबाट जुन टेक्नोलोजी प्रयोग गरेर भएको छ भने हामीकोमा पनि सम्भव छ,
त्यसो संयुक्त लगानीमा चाहिँ रेल आउन सक्छ, जोइन्ट भेन्चरमा जान्छ,
त्यो हुनसक्छ। त्यसको अहिले त्यसको डिटेलमा म अहिले अब हामीले पहिला कस्तो मोडालिटी बनाउँछौँ होइन, अब हाम्रो रेलवे हामी चाहिँ कस्तो बनाउने हो, हाम्रो रेलवे कम्पनी बनाउने हो कि हामीले होइन, त्यो विशेषज्ञको अध्ययन पनि हामीले पठाउनुपर्छ।
तर हामीसँग विशेषज्ञहरू छैन नि,
मान्छेहरू केही त गइ नै सकेका छ
किनभने इन्जिनियरहरू हामीसँग रेलको बारेमा पढेको, बुझेको, अध्ययन गरेको व्यक्ति त छैन आजको दिनमा नेपालमा।
होइन, यस्तो हो, थोरै हुनुहुन्छ, थोरै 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 हुनुहुन्छ।
कस्तो किसिमको रेलमार्ग बनाउने, कस्तो किसिमको चाहिँ रेल ल्याउने भन्ने बारेमा विज्ञता हासिल गरेका मान्छे त छैनन् हामीसँग
अहिले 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 यो बिचमा के भएको छ भने करिब 40 जना व्यक्तिहरूलाई चिनियाहरूकै सहयोगमा छात्रवृत्तिमा पठाउने कुरा चलिरहेको छ यो वर्ष पढ्नको लागि।
पढ्नको लागि। उसो प्रधानमन्त्रीको लेभलमा बेजिङमा यो सहमति भएको छ।
यो वर्ष नै, योभन्दा अगाडि नै यो कुरा भएको छ।
40 जना इन्जिनियरहरूलाई रेलवेको बारेमा पढ्न, अध्ययन गर्न पठाउने
चाहिँ म अहिले तपाईँलाई ठ्याक्कै इन्जिनियर भन्दिनँ, करिब 40 जना विज्ञहरू, रेल क्षेत्रका व्यक्तिहरूलाई रेलको बारेमा अध्ययन गराउने बारेमा हरेक वर्ष त्यसरी जाने हो कि भन्ने चर्चा छलफल चलिरहेको छ र यो वर्ष 40 जना जाँदैछन् भन्ने मैले भन्ने सुनेको छु,
विभिन्न क्षेत्रका व्यक्ति यो वर्ष 40 जना जाँदैछन्। चिनिया सरकारको लगानीमा उनीहरूले पढ्न पाउँछन्,
मैले त्यही बुझेको छु, सुनेको छु।
नेपाल सरकारले पठाउँदैछ। बेजिङमा एउटा सहमति भएको छ।
बेजिङमा होइन, मलाई चाहिँ बेजिङभन्दा अगाडि नै यो कुरा भएको भन्ने पाएको छु मैले।
त्यसो भए अब रेलको बारेमा हामीले शङ्का उपशङ्का गर्नु पर्दैन,
मलाई लाग्छ धेरै शङ्का उपशङ्का नगरौँ यो विषयमा। यसलाई अब जुन ठाउँबाट हामी गएका छौँ यसलाई सकारात्मक रूपमा लियौँ, किनभने यो मुलुकको हितमा छ।
किनभने हावादारी कुरा नहोस् है राजन भट्टराईले।
होइन, हावादारी कसरी हुन्छ? तपाईँ आफै चीन भ्रमणमा जानुभयो, त्यत्रो उच्च स्तरीय दुईटा, अब पनि त्यसलाई त्यस्तो भाषा प्रयोग गर्न मिल्छ? एक वर्ष अगाडि यसलाई सुरुमा वर्तमान 2 वर्ष अगाडि वर्तमान प्रधानमन्त्रीले गर्दा तपाईँले भने जस्तै केहीले मतलब चाहिँ कागज पनि बनाए, तर तिनै कागजको रेल बनाएर उडाउने साथीहरूले पछि आफ्नो चुनावको घोषणापत्रमा रेलको के अरे पिक्चर राखेर मतलब चाहिँ चुनावमा भोट माग्न गए। अहिले मतलब चाहिँ यसको सम्भाव्यता अध्ययन अगाडि बढेर त्यसपछि माथिल्लो तहबाट एउटा सहमति भइसकेपछि अब यो हावादारी हुन्छ र त्यस्तो पनि कुरा हुन्छ कहीँ? यो दुनियाँले यही गइरहेको
त्यसो भए चिनिया रेल र भारतीय रेलको कुरा गरौँ नि त। तपाईँले भन्नुभएको छ पहिला चिनिया रेल आउँछ काठमाडौँ, त्यसपछि भारतीय रेल हो।
होइन। होइन, म पहिला यो भन्ने पक्षमा छैन, दुइटै सँगसँगै पनि आउन सक्छ। त्यसो त अहिले यसमा म त्यो प्रविधि म विज्ञ होइन, त्यो विषयको विज्ञ नभएको र त्यसको अध्ययन गर्छ होला, हुन सक्छ।
तर कतिपयले भारतीय रेल आउँछ छिटो काठमाडौँमा भनेर भनेका छन्, किनभने सजिलो छ ल्याउन भारतीय रेल।
म त्यसमा म त्यसमा यो पहिला र यो हुनुपर्छ यो हुनुपर्छ भन्ने मलाई यस्तो विषयमा जानु जरुरी ठान्दिनँ। मूल कुरा के हो भने हामीले दुवैतर्फबाट रेलबाट नेपाललाई जोड्ने जुन एउटा सम्भावना बढेर गएको छ, त्यसको सुनिश्चितता बढेर गएको छ, त्यो नै अहिलेका लागि हाम्रो एकदम खुसियाली कुरा हो। 6 महिना पहिला एउटा आउन सक्छ, 6 महिनापछि अर्को आउन सक्छ, एक वर्षपछि एउटा आउन सक्छ, अगाडि एउटा आउन सक्छ, एक वर्षपछि। के ठुलो कुरो भयो त्यो? त्यो ठुलो कुरो रहेन। मूल कुरो हामीले त्यो कुरा हाम्रा लागि आवश्यक हो कि होइन, हाम्रो मुलुकको हितमा छ कि छैन, जनताको हितमा छ कि छैन, आजको त्यो आवश्यकता हो कि होइन, यो भाषामा हेर्दाखेरि त्यो हाम्रो मुलुकको हितमा छ, आजको आवश्यकता हो भन्ने लाग्छ।
प्रबुद्ध समूहको बैठक अब कहिले बस्छ, कसरी यसको चाहिँ समस्याको समाधान तपाईँहरू खोज्नुहुन्छ?
पर्सि 15 गते र 16 गते बस्छ काठमाडौँमा, हुँदैन।
त्यसमा चाहिँ तलमाथि हुँदैन। अब 15 गते र 16 गते बस्ने प्रबुद्ध समूहको बैठकले अब नेपाल भारत समस्याको समाधानको पोको फुकाउँछौँ।
हुनुपर्छ र त्यसलाई हामीले अन्तिम बैठक बनाउन सकौँ भन्ने हाम्रो प्रयास
अन्तिम बैठक हुन सक्ने आदर्श छ, त्यसमा सहमति भइसकेको छ।
छ। सहमति भइसकेका भए त हामी बैठकै राख्नु पर्दैन थियो। सहमतिका लागि केही थोरै कुराहरू बाँकी छन् टुङ्ग्याउन, त्यो अहिले मैले ठ्याक्कै भन्न मिल्दैन।
के के कुरा बाँकी छ ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस् त आज।
त्यो सहमति हामी छलफलमै छौँ।
किन भन्न मिल्दैन? तपाईँ त आज जनताको कटघरामा हुनुहुन्छ।
होइन, जनतालाई पनि के कुरा हुन्छ भने तपाईँले जब द्विपक्षीय छलफल चलाइरहनु भएको छ भने त्यो सबै कुरा मिल्दैन।
होइन, जनतालाई त भनिदिनु पर्यो यो कुरा छ, समस्या भनेर।
होइन, जनतालाई भन्ने नै हो।
आज प्रबुद्ध समूहको बैठकमा साँच्चीकै अबको विषयवस्तु के के हो भन्नुहोस्, 1 2 3।
होइन, विषय होइन, नेपाल भारत सम्बन्धसित रहेकै विषयहरू छन्। त्यसभित्र तपाईँ सबै हामीलाई सबैलाई थाहा छ, महत्त्वपूर्ण विषयहरू रहेका छन्। सीमाको विषय छ, 1950 सन्धिको विषय छ, द्विपक्षीय व्यापारको विषय छ, जलस्रोतको साझेदारीको विषय छ।